आज म भेरी सेड टु से कि हाम्रो यो ब्रिटिस नागरिक जुन हाम्रो स्वयंसेवकहरूले लिएर आउनु भएको थियो
26 मार्च।
26 मार्चमा आज उहाँको दुःखद देहावसान हुनुभयो। म हाम्रो मेडिकल रजिस्ट्रार डाक्टर ब्रजेश पाठकलाई उहाँको पुरा हिस्ट्री के भएछ ब्रिफ गर्नको लागि म अनुरोध गर्दछु।
उहाँ चाहिँ हाम्रो इमर्जेन्सीमा चाहिँ 26 मार्चमा आइपुग्नु भएको थियो। त्योभन्दा इनिसियल्ली उहाँलाई पखाला लागेर टेको हस्पिटल जानुभयो थियो। टेको हस्पिटलबाट उहाँलाई रिफर गरेर वीर हस्पिटल लग्यो। He was staying for there for very long period of time. अनि त्यहाँ आइसियु निड भएपछि केएमसी लग्यो। केएमसीमा पनि आइसियु बेड नभएर हामीलाई रिफर गरेको। यहाँ आउँदाखेरि उहाँ चाहिँ मेनली चाहिँ कफ, प्रोडक्टिभ कफ लिएर आउनुभएको थियो, सर्टनेस अफ ब्रेथ, पेट डिस्टेन्सन अफ एब्डोमेन लिएर आउनुभएको थियो, डिक्रिज एपेटाइट। हामी इनिसियल इन्भेस्टिगेसन गरेपछि उहाँलाई hepatitis C along with CLD लैरहेछ भन्ने कुरा थाहा पाएको है।
धेरै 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 धेरै
उहाँ चाहिँ एल्कोहलिक, क्रोनिक एल्कोहलिक रहेछन्, डेली खाइराख्नुपर्ने। उहाँलाई एमआइसीयूमा राखेर उपचार गरेपछि उहाँलाई हामीलाई 6 अप्रेलमा उहाँलाई सिफ्ट गरेको वार्डमा है। वार्डमा सिफ्ट गरेपछि केही दिन त ठिक हुनुहुन्थ्यो। आज अचानक मर्निङमा एक्कासी उहाँको ब्लड प्रेसरहरू एकदम स्वाट्ट तल झऱ्यो, सास प्रश्वासको गतिविधिहरू खराब हुन थाल्यो, उहाँको ब्लड प्रेसर कम भयो। त्यसपछि हामीले उहाँलाई आइसियूमा, एमआइसीयूमा सिफ्ट गऱ्यौँ। एमआइसीयू सिफ्ट गरेपछि उहाँहरूलाई जति पनि लाइफ ट्रिटिङ ड्रग्सहरू हुन्छ त्यो सबै उपयोग गरेर हाम्रो आइसियूका पुरै टिमहरू मिलेर प्रयास गर्दा गर्दा पनि उहाँलाई हामीले बचाउन चाहिँ असमर्थ भएको हो। मेन चाहिँ उहाँको रोगले गर्दाखेरि नै उहाँलाई त्यस्तो भयो र उहाँ लङ पिरियड अफ टाइम भयो कि इनिसियलदेखि अहिलेसम्म। यहाँ हाम्रोमा आउँदाखेरि त हामीले धेरै ऱ्यापिड ट्रिटमेन्ट गरेको, तर अलि अप्ठ्यारो भयो उहाँलाई, किनभने he didn't get time treatment at proper time at proper place.
अस्ति मात्रै चाहिँ तपाईँको जनरल वार्डमा पनि सारियो भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ के भएर थियो?
हजुर,
अनि फेरि अकस्मात
उहाँको सुधार कन्डिसन सुधार भएपछि नै हामी जेनरल वार्डमा लगेको हो। उहाँको जस्तै भाइटल्सहरू, उहाँको जुन कम्प्लेन थियो, उहाँको पेटको पानी पनि तानेर हामीले उपचार गरेको, परीक्षण गरेको के रहेछ भनेर। त उहाँको सिएलडी क्रोनिक लिभर डिजिज भन्छ कि, जुन मेनली चाहिँ एल्कोहलले गर्दा हुन्छ। उहाँको लिभर नै एकदम बिग्रिसकेको थियो, त्यसमाथि हेपाटाइटिस सी। उहाँ सबै स्टेबल भएपछि हामीले सिफ्ट गरेको एमआइसीयूमा। एमआइसीयूमा उहाँको राम्रै थियो, तर अचानक आज उहाँको ब्लड प्रेसरहरू होइन, श्वास प्रश्वासको गतिविधिहरू डिटेरिएट भएको।
अब चाहिँ के हुन्छ थोरै? अब हामीले चाहिँ यहाँबाट कहीँ रिफर गर्छौँ अथवा चाहिँ कसरी गर्छौँ?
No sir, he is no more.
मतलब जस्तै कि अब यहाँबाट चाहिँ हामीले पछाडि उहाँलाई चाहिँ मानौँ कि अब एमबीसीसम्म लाने पनि अस्पताल गएर एमबीसीको कन्डिसन हुनुपर्छ होला अथवा के हुन्छ होला के?
उहाँको शरीर छैन। त्यति बेला त अस्पतालको प्रशासनले कोअर्डिनेट गर्यो होला यहाँ उहाँ यहाँ आइसकेपछि।
जुन स्वयंसेवकहरूले जसले उहाँले लिएर आउनुभएको थियो हाम्रोमा, हामीले उहाँलाई ब्रिफ गरिसकेछौँ। उहाँ पनि हुनुहुन्छ एकजना, 4-5 जनाको टिम टोलीले लिएर आउनुभएको थियो। उनीहरूले बिहान सुरु फ्रम the बिगिनिङदेखि फलोअप गरिरहेको थियो। हामीले उहाँलाई इन्फर्म गरिसकेछौँ बिहानै कि यस्तो यस्तो भइरहेछ।
पक्कै पनि उहाँ रहनु भएन होइन। अब यहाँलाई थोरै सोध्न चाहन्छु, अब चाहिँ के हुन्छ?
हजुर,
अब हामीले उहाँलाई चाहिँ उहाँको देश पठाउनको लागि पहल गर्नुपर्छ अथवा एमबीसीसँग कोअर्डिनेसन गरेर उतै फर्काउँछौँ अथवा उहाँसँग एमबीसीसँग कोअर्डिनेसन गरेर यतै उहाँको शनाखत गर्छौँ, के गर्छौँ?
अब हामीले पनि माथिल्लो निकायलाई जानकारी दिने ठाउँमा, एमबेसीलाई जानकारी दिने ठाउँमा हामीले दिइरहेका छौँ होइन। हामीले पहिला पनि यो फर्दर हामीले नगरेका होइनौँ। एमबेसी मन्त्रालय हामीले यहाँ उपचार पनि भइरहेको छ, मन्त्रालय पनि हामी नगएको होइन, हामी सबैतिरै धाइरहेका थियौँ, गरिरहेका थियौँ होइन। अब अहिले पनि हामीले फर्दर हामीले सबैजनालाई पनि मन्त्रालयमा पनि अथवा के भन्छ यता एमबेसीमा पनि हामीले कुराकानी गऱ्यौँ। अब के आयो भने आज र भोलि के एमबेसी बिदा हुन्छ अरे होइन।
बिदा हुन्छ, सटरडे सन्डे बन्द हुन्छ।
दुई दिन बिदा भइसकेपछि अब सन्डे के मन्डे मात्रै हुने कुरा एमबेसीबाट त्यस्तो कुरा पनि आइरहेको छ होइन। अब हामीले त एउटा चिज कस्तो छ भने मेरो राइटको विषय पनि मैले पनि यही डिसिसन गर्न सक्छु, मैले पनि यही गर्नुपर्छ भन्ने चिज पनि छैन होइन। उहाँ विदेशी नागरिक हुनुहुन्छ। अब हामीले चाहिँ सर्वप्रथम त हामीले आफ्नो सरकारलाई गर्ने हो होइन। मैले पनि सक्ने कुरा होइन, हाम्रो टिमले पनि गर्ने कुरा होइन। हामीले सर्वप्रथम त हामीले मन्त्रालयलाई गर्छौँ होइन, नेपाल सरकारलाई गर्छौँ। अब के भयो, यस्तो डेथ भयो, फिलिप्सको डेथ भयो, अब हामी चाहिँ के गर्ने त, नेपालमै पनि गर्ने कि अथवा उहाँको एम्बेसी मार्फतबाट उहाँको देशमा पठाउने भन्ने चिज चाहिँ हाम्रो कुरा भइरहेछ, त्यही नै हो।
र साथै यसमा चाहिँ जुन अब जुन नेपाल सरकारतर्फबाट चाहिँ जुन प्रहरी प्रशासन आइसक्नु भएको छ, त्यहाँबाट चाहिँ हामीलाई के जानकारी आएको छ भने उहाँको चाहिँ यो डेटको चाहिँ मुचुल्का उठाएर चाहिँ कस्तो प्रक्रिया गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ अहिले। यति नै हो अहिले चाहिँ है। हजुर।
जस्तो डाक्टर साहबलाई मैले सोध्न चाहेँ, तपाईँहरूले रिपोर्ट हेरिसकेपछि बाँच्न सक्ने चान्सेस चाहिँ कतिको थियो, कति दिनसम्म डक्टरले क्यालकुलेसन गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ नि?
यसमा दुईवटा कुरा हुन्छ हजुरले, मतलब बाँच्ने कुरा भने डक्टरले यो कन्डिसन हेरेर क्रिटिकल छ कि नन क्रिटिकल छ भन्छ।
बाँच्ने या मर्ने भन्ने त्यो कसैले पनि भन्न सक्दैन कि उहाँको कन्डिसन क्रिटिकल थियो।
चान्सेस के
यहाँ आउँदा उहाँको कन्डिसन क्रिटिकल भएकै हुनाले हामीले एमआइसी मेडिकल इन्टेन्सिभ केयर युनिटमा राखेको। त्यसपछि औषधि उपचार गर्दै गएपछि उहाँको कन्डिसनमा केही सुधार आयो। सुधार आएपछि उहाँलाई हामीले एमआइसीबाट सिफ्ट गरेर वार्डमा राख्यौँ है। वार्डमा राख्दाखेरि आज अचानक यो कन्डिसनहरू आएको उहाँलाई
सडनली आयो, प्रयासहरू चाहिँ एकदमै भइरहेको।
यस, प्रयास त एकदम।
प्रयास इमिडिएट प्रयास नै भएको।
हजुर,
एडभान्स उहाँलाई वार्डमा हुँदै बित्तिकै हामी वार्डबाट गर्दै गर्दै एमआइसीमा सिफ्ट पनि गरेको, केही समय उहाँलाई रिभाइभ पनि गरेको, तर फाइनल्ली he was not dead.
जस्तो प्रशासनले उतापट्टि ब्रिटिस काउन्सिलसँग पनि केही रूपमा सकेको कन्सल्ट गर्न सक्छ भन्ने कुरा पनि आएको थियो, उता पठाउनलाई पनि एउटा पहल गर्नेछ भन्ने कुरा आएको थियो बिचमा मिडियामा। के हो खास तपाईँले?
अब उहाँको जब यो टोलीले गरिरहेछ, पहिला अलरेडी गरिसकेछ। आज सटरडे भयो, भोलि सन्डे, 2 दिन एम्बेसी बन्द हुन्छ। पर्सिसम्म अब उहाँले अब रिक्वेस्ट गर्नुहुन्छ भने हामी बडी 2 दिन यतै राख्छौँ। अब मन्डेदेखि अब उहाँ एम्बेसी पनि खुल्नुहुन्छ, फेरि प्रोसेस सुरु हुन्छ, के हुन्छ के हुँदैन हामीमा तपाईँहरूले फर्दर प्रोसेस हुन्छ जो हामी तपाईँले ब्रिफ गर्छौँ त्यतिखेर है।
हजुर, कृष्णजी अलिकति अगाडि आउनु।
हस्, भएन, बाँकी छ र
हजुर, थोरै अगाडि आउनु।
होइन।
हजुर, तपाईँ केही छ भन्ने कुराहरू केही तपाईँका छन् भने तपाईँले पनि राख्नुहोस्।
हस्पिटलले डेथ डिक्लेयर गरिसकेको छ होइन। अब यही प्रेस मिटबाट केही भन्न चाहन्न।
होइन, सारा नेपालीहरूले सपोर्ट गर्नुभयो होइन, यो उपचारको लागि धेरै नेपालीहरूले कन्ट्रिब्युट गर्नुभएको छ, सहयोगहरू पनि आइरहेको छ। अब उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँहरूले बचाउन सक्नु भएन?
हामीले चाहिँ बचाउने भन्ने कुरा भन्दा पनि हामी जबसम्म उहाँलाई कस्टडीमा लिँदैन थियो होइन, हामी उपचाररत, हामी चाहिँ प्रयास गऱ्यौँ, त्यही नै ठुलो कुरा हो भन्ने कुरा चाहिँ जस्तै लाग्छ होइन। तपाईँहरूले सहयोग गरिदिनु भयो, एकदम धेरै धन्यवाद। हाम्रो सानो कामलाई पनि यति ठुलो बनाइदिनु भयो, जसले एकदम धेरै सामाजिक काम गरेको भन्दै हुनुहुन्छ, एकदम धेरै धन्यवाद। हजुरहरू बिना हामी त हुनै सक्दैन थियौँ, बाँच्नै सक्दैन थियौँ होइन। अहिले फिलिप्सलाई वीर हस्पिटलदेखि केएमसी हुँदै नर्विकसम्म ल्याउँदासम्म 13 दिनसम्म राख्यौँ होइन। 13 दिनसम्मको जीवनसम्म बाँच्नु पनि हामीले सबै ट्रिटमेन्ट गऱ्यौँ। लास्टमा जाँदाखेरि उहाँ भेन्टिलेटर हुनुहुन्थ्यो, मैले भेन्टिलेटर कन्सेन्ट दिएको थिएँ होइन। अनि त्यो भनेको एकदम धेरै ठुलो ट्रिटमेन्ट हो क्या, एकदम नर्मल मान्छेले पाउने भन्दा पनि ठुलो ट्रिटमेन्ट भने पछाडि हामीले सक्दो प्रयास गऱ्यौँ। डेथ त गडको हातमा छ नि त, त्यही भएर डेथ भयो भनेर ठुलो कुरा गर्नुभन्दा पनि हामी चाहिँ चिन्ताको विषय त छ होइन, यसमा चाहिँ नेगेटिभिटी ल्याउनुभन्दा पनि हामीले चाहिँ प्रयास गऱ्यौँ होइन। हजुरहरूले हाम्रो प्रयासमा साथ दिनुभयो, एकदम धेरै धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा, जति पनि हाम्रो फिलिप्सलाई देश विदेशबाट होइन आफ्नो स्यालेरी काटेर आफू नखाइकन पनि एउटा विदेशबाट पनि एउटा सपोर्ट गरिदिनु भयो, नेपालबाट पनि यी नर्विक हस्पिटलमा आउने आमाहरूले, बुवाहरूले, भाइ दाईहरूले पनि यतिसम्म हेल्प गर्नुभयो कि मसँग बचेको पैसा यति छ, बरु म औषधि यहाँ किन्दिनँ भनेर फिलिप्सकै नाममा भए पनि जतिजनाले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ हामीले होइन, जसरी हामी अब सकिन्छै भनेर उहाँलाई बचाउने भनेर त अब जुनसुकै ठाउँमा पनि तपाईँलाई पनि थाहा छ होइन, बाँच्छ भनेपछिको ऊ पनि हुँदैन, तैपनि हामीले एउटा प्रयास गऱ्यौँ र जति पनि देश विदेशबाट सहयोग गरिदिनु भयो फिलिप्स बचाउनको लागि एउटा हामीले एउटा नेपालको सान पनि एउटा विदेशीलाई पनि उच्च राख्ने हिसाबले हामीले जुन गऱ्यौँ, सबैजना सहयोगी दाताहरूलाई चाहिँ हामी हृदयदेखि नै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
तपाईँ यो नर्विक अस्पतालमा यो जुन चाहिँ फरेन जस्तै विदेशी नागरिक यसरी अलपत्र परिरहँदाखेरि चाहिँ नेपालीले यसरी चाहिँ नि उद्धार गरेर ल्याएको यो पहिलो घटना हो अथवा योभन्दा अगाडि मिडियाको पहुँचभन्दा बाहिर पनि छ अथवा यो के हो खास?
अब विदेशी होइन, यहाँ त विदेशी होस् या नेपाली हो, नर्विक जहिले पनि यस्तो अल्पत परेको बिरामीहरूलाई अगाडि बढ्छ, उसको उपचार गर्नुहुन्छ। यहाँ यो विदेशी हो या नेपाली उसको लागि होइन, कोही पनि यस्तो बिरामी हुन्छ हामी अगाडि भएर उपचार गर्छौँ, यसमा केही प्रब्लम छैन।
पक्कै सुरुमा चाहिँ जस्तै अब सुरुको दिनमा जब यहाँ नर्विकसम्म आइपुग्दाखेरि डोनेसनहरू पनि उठेका थिएनन् होइन,
यो मलाई थाहा छैन, डोनेसनको बारेमा केही थाहा छैन, म डोनेसनको बारेमा मलाई केही थाहा छैन।
त्यसको जस त्यतिखेर चाहिँ कृष्णजीलाई थोरै सोध्न चाहन्छु, नर्विकमा एडमिसन गरिसकेपछि चाहिँ अलिकति गाह्रो साह्रो त्यस्तो जस्तो पैसाकै कारणले त्यस्तो अलिकति एडमिसनमा उपचारमा त्यो सुरुका दिनमा चाहिँ परेको थियो कि थिएन?
परेको थियो होइन, तर जो जो टिम हुनुहुन्छ नि हाम्रै टिमको गोजीबाट हालेको थियौँ हामीले, पर्न चाहिँ परेको थियो।
जस्तो दाह संस्कारको प्रक्रिया अझै फाइनल भएको छैन, यसको मतलब?
यसमा अहिले फाइनल भइसकेको छैन। अब त्यही त मैले अहिले पनि भने उहाँ विदेशी नागरिक हुनुहुन्छ होइन, एउटा हामी त अब नेपाल सरकारलाई गर्नुभन्दा हाम्रो विकल्प छैन, किनभने मैले पशुपतिमा लगेर दाह संस्कार गर्ने भन्ने कुरा पनि हुँदैन। जब एकजना नेपाली त कोही डेथ भयो विदेशमा हुनुहुन्छ भने उहाँको छोराहरू छोरीहरू झिकाएर दासका सार गर्ने चिज छ भने यो त उहाँ त विदेशी हुनुहुन्छ। हामीले पनि एउटा किनभने पहिला पनि हाम्रो एउटा प्रोसेस चालिरहेको थियौँ, मैले भनिहालेँ मन्त्रालयदेखिबाट लिएर एमबेसीदेखिबाट सबै चिजमा फर्दर हामीले ट्राई गरिरहेको थियौँ। उहाँलाई अहिले पनि भनेको छौँ। अब हामीलाई के चाहिँ भएको छ अहिले भने अब आज र भोलि बिदा छ के, मेन प्रब्लम के यही बेलामा आज र भोलि बिदा छ। बिदा भएको कारणले गर्दाखेरि हामीलाई सोमबार यता मन्डे यता हामीलाई एमबेसीमा छैन पुरा जानकारी छ, तैपनि फर्दर के पनि गर्न सकिँदैन भन्ने चिज भइसकेपछि अब सोमबारभन्दा यता हामीले अब यही चिजै गर्ने अहिले यस्तो गर्ने भन्ने चिज हामीले डिसिसन दिन सकेका छैनौँ।
टिमको प्रिपेरेसन त तर केही रूपमा छ होला नि,
हामीले टिमले नै त्यही नै भनेको छ, आफ्नो ठाउँमा सबैतिर कोअर्डिनेसन कता कता फोन हान्ने ठाउँमा हामीले के भन्दाखेरि सबैतिर गरिरहेका छौँ। अब यही भन्ने यही चिज गर्नुहोस् भन्ने चिज डिसिसन भइसकेको छैन, गर्न सक्ने
सम्भावना देख्नुहुन्छ त तपाईँहरूले लास चाहिँ ब्रिटेन जाने?
त्यो अब हामीलाई त जहाँसम्म लाग्छ यताको कोअर्डिनेसन गरेर चाहिँ नेपाल सरकार परराष्ट्र मन्त्रालय अथवा एम्बेसी मार्फतबाट कोअर्डिनेसन भएर चाहिँ उहाँकै देशमा पठाउन पायो भने त एउटा राम्रै पनि हुन्छ जस्तो लाग्छ मलाई। यदि सरकार यता सरकार र उता एम्बेसी बिचमा भयो भने त राम्रो हुन्छ, त्यो पठाउन सकियो भने।
हजुर, बाँकी रकम जुन छ त्यसको विषयमा पनि तपाईँले केही कुरा राख्नुहोस्।
त्यसको विषयमा अब हामी यहाँ अहिले कति भएको छ नर्विक हस्पिटलमा उपचार खर्च त्यो हामी गर्छौँ, हाम्रो टोटल क्यालकुलेसन गर्छौँ। र मैले ऐन पनि बोलेको थिएँ, हिजो अस्ति पनि बोलेको थियौँ, यदि तपाईँहरूले आफ्नो खाइ नखाइ गरेर छुटाउनु भएर फिलिप्स एउटा विदेशी नागरिक बाँच्नुहुन्छ भनेर हामीले नर्विक हस्पिटलमा उपचार गर्ने बेलामा बाँकी रहेको पैसाहरूलाई हामीले तपाईँहरूलाई भनिसकेका छौँ, जति बाँकी हुन्छ तपाईँहरूले जहाँ यो ठाउँमा चाहिँ खर्च गर्नु पर्यो सामाजिक क्षेत्रमा, यति कुरा विश्वास गर्न चाहन्छु कि हामीबाट हाम्रो व्यक्तिगत हिसाबले हामी यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेनौँ, तपाईँहरूकै मातहतमा तपाईँहरूले चाहिँ यो ठाउँमा आइदिनु पर्यो, यस्तो सामाजिक कार्य गरिदिनु पर्यो, एकजनालाई होइन कि अर्कोलाई होइन कि सबैलाई तपाईँहरूकै सहयोगमा तपाईँहरूले भनेकै ठाउँमा चाहिँ हामी त्यो बाँकी रहेको पैसाहरू फर्दर हामी तपाईँहरूकै माझमा चाहिँ सामाजिक कार्यमै हामी लगाउँछौँ। यो प्रतिबद्धता तपाईँहरूलाई दिलाउन चाहन्छु।
हस्
क्रिस्टिनालाई एउटा क्वेसन होइन, पछिल्लो समय चाहिँ एक दुई दिन अगाडि चाहिँ फिलिपले राम्रोसँग बोल्न सक्छ, अब सुन्छ भन्ने जस्तो कुरा पनि आइरहेको थियो तपाईँबाट नै होइन, र अन्तिम अवस्थामा फिलिपले चाहिँ के भन्नुभएको थियो?
फिलिपले राम्रोसँग बोल्दै पनि थियो। राति 3:30 बजे मैले पानी नै खुवाएको होइन। अनि त्यस पछाडि नर्सले उ गर्नु भएपछि उहाँ पनि राम्रै हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि 5 बजे पछाडि मात्रै उहाँलाई एकदम गाह्रो हुन थालेको। त्यही भएर त्यस्तो लास्ट इच्छा चाहिँ त्यही हो, पैसा थियो मेरो भन्दै हुनुहुन्थ्यो। अनि मलाई मोबाइल चाहियो भन्नुहुन्थ्यो हिजो, अनि लन्डन जानु छ भन्नुहुन्थ्यो, त्यही हो।
हस्, तपाईँहरूले जानकारी गराउनुभयो।
thank you sir है, Thank you so much.
सबैजनालाई धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद।
हस् हस्।
हस् ल Brijesh, thank you so much है त।
Thank you doctor.